लगेर नि आफ्नै तरिकाले अनुसन्धान गरेर।
भूतो मान्छेलाई लिएर
इभन तपाईँले पनि हाम्रो ठाउँमा राख्नु तपाईँ मान्नुहुन्छ?
उहाँहरू हाम्रो चाहिँ भाइहरू चाहिँ पहिला लास नउठाई लासलाई त्यहाँ नकाटिकन हाम्रो चाहिँ मुद्दा दर्ता गर्नु पर्यो, हाम्रो निवेदन त्यहाँ दर्ता हुनु पर्यो भनेर एफआइआर दर्ता गर्न जानुभएको थियो। उहाँ इन्सपेक्टर साहब चाहिँ यी मलाई हातैमा दिनु नि, म यहाँ छँदैछु भन्ने कुरा गर्नुभयो। हामीले चाहिँ के भने उहाँ दर्ता हुन्छ होला, दर्ता प्रक्रिया हुन्छ होला भनेर त्यो प्रक्रिया हामीलाई भनेको हाम्रो सुरुमा दर्ता गरियोस्, हाम्रो
हिसाबले तपाईँहरू अगाडि बढ्नुभयो।
मुद्दा दर्ता हुनु पर्यो भन्ने कुरा हो।
एफआइआर दर्ता भयोस्, त्यहाँपछि हामी आफ्नो मान्छे लिएर जान्छौँ, पोस्टमार्टममा लिएर जाने कुरामा हामी त्यसरी लिएर जान्छौँ भनेको
प्रोसेसले अनि जाने।
छानबिन हुनु पर्यो क्या पहिले यहाँको जनताका समितिको
यहाँको इन्चार्जले के भन्नुहुन्छ भने पहिला तपाईँहरू पोस्टमार्टममा लानुहोस्, पोस्टमार्टमको रिपोर्ट अनुसारको अनि कारवाही हुन्छ भन्ने कुरा जस्तो कुरा गर्नुभयो। यो त हामीलाई मान्य छैन।
जस तपाईँहरूको उजुरी दर्ता गरिहाल्यो, के भन्नुभयो अनि जस्तो यहाँ जो
हाम्रो उजुरी दर्ता भएको छैन अहिलेसम्म। यहाँको जुन प्रमुख हाम्रो प्रशासनको इन्चार्जले के भन्नुभयो भने त पहिला पोस्टमार्टम गर्ने, पोस्टमार्टमको रिपोर्ट अनुसारको अनि तपाईँको निवेदन दर्ता गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। यो चाहिँ अब ठिकै छ, यो हाम्रो यदि कुरा
अब चाहिँ के हुन्छ त तपाईँहरूको?
त्यो मुद्दा दर्ता नभइकन
मान्नुहुन्न भने उहाँहरूले जेसुकै गर्नुहोस्, उहाँहरूलाई हामीले मान्छे जिम्मा दिएको, बचाउने भनेर जिम्मा दिएको, आज यहाँ मान्छे मरेको छ। अब प्रशासनले पनि हामीलाई सहयोग गर्दैन भने यो लास आखिरी मरेको लासलाई दुख्दैन, घोच्दैन, पोल्दैन भने हामी लास यहाँ छोडिदिन्छौँ, हामी जान्छौँ। उहाँहरूको जिम्मा जेसुकै गर्नुहोस्, लास हामी सब बुझ्नेवाला छैनौँ।
जस परिवारले सब नबुझ्ने
लास हाम्रो
जस तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा यो आत्महत्या होइन भन्ने हो शङ्का।
आकलन र सबैले हेरेको अनुसारले त्यहाँ हेर्ने हो भने त्यो आफै मरेको जस्तो भनेर घटनाक्रमले देखाउँदैन।
कस्तो छ भित्र त्यो घटनाक्रम हेर्दाखेरि कस्तो छ त्यो बताइदिनु न।
घटनाक्रम हेर्दाखेरि हेर्नुहोस्, त्यो डोरीले बाँधिएको छ, निकै माथि छ, त्यहाँ पुग्न सक्ने मान्छे क्षमता छैन। त्यो पुग्नको लागि कुनै पनि सपोर्ट लिएको त्यहाँ सामान देखिँदैन। त्यो एकैचोटि मान्छे उफ्रेर कसरी पुग्यो त्यो ठाउँमा? त्यो ठाउँमा दुईवटा हातले बाँधेर, डोरी बाँधेर त्यो घाँटीमा बसेर कसरी झुन्डिँदा घोप्टिएर झुन्डिनु पर्ने, ओतार्नु पर्यो, बाहिरतिर हेरेर बसिरहेछ।
तपाईँले के देख्नु त्यहाँको ढोका लगाएको थियो कि
ढोका खोलिएको छ,
खोलिएको छ कि?
ढोका पुरा खोलिएको छ।
ढोका खुला छ कि
हामीले हिजो आएर बुझ्दाखेरि ढोका भनेको यहाँको कर्मचारीहरूले खोल्नु भएछ। अनि हामीले भने तपाईँहरू प्रशासन राखेर खोल्न सक्नुहुन्थ्यो, हामी गार्जेनहरूलाई बोलाएर
खोलिएको भन्नाले फोडिएको छ कि खोलिएको छ कस्तो?
अहिले खोलिएको छ, तर चुकुल चाहिँ यसो भत्किएको जस्तो देखिन्छ होइन, तर पुरै खोलिएको छ। अब खोल्दाखेरि हामीले के भन्ने भने पहिला सुरुमा त प्रशासनलाई बोलाउने हो नि त, यो त त्यस्तो ठाउँ हो नि त, संवेदनशील ठाउँ भएपछि उनीहरूलाई शङ्का लागेपछि त उहाँहरूले खोल्न मिल्छ र? यो भएर हामीलाई शङ्का छ, यो घटना उहाँ आफैले तपाईँको मृत्यु भएको जस्तो लाग्दैन हामीलाई होइन। यसमा हामीलाई शङ्का भएको कारणले गर्दा हामीलाई पनि अब यो हामीले त्यो हाम्रो पहिला निवेदन दर्ता गरियोस् भन्दा उहाँहरूलाई निवेदन दर्ता गर्न के गाह्रो छ प्रशासनलाई? त्यो चाहिँ अब तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, हजुरहरूले पनि हामीलाई तपाईँको न्याय दिनुहुन्छ भने हामीलाई आश छ, बस त्यति, हामीलाई न्याय पाउनु पर्यो।
निवेदनमा हस्ताक्षरै गर्नु भएन उहाँले।
हुन्छ, धन्यवाद।
हाम्रो इलाका प्रहरी कार्यालय छ नि, खुला छ होइन? छ भने चाहिँ हामीले किटानी जारी दिन त पाउनुपर्छ नि त। जारी दिन त उहाँ दर्ता गर्न मानिएको छैन भनेपछि के कारण?
जारी पनि के लेखिएछ, कसो लेखिएछ हजुरले पनि अध्ययन गर्नु भएको छैन, उहाँले पनि अध्ययन गर्नु, अध्ययन नगरिकन त्यसको पाठ नपढिकन हचुवा भएर सबै आउने जारी दर्ता गर्न थाल्ने साध्य हुन्छ?
त्यो त
अहिलेसम्म अब मैले फ्याटा भन्न सक्दिनँ म। अब चाहिँ के अरे कानुनी दुईटा पाटो हुन्छ अनुसन्धानको। एउटा पुलिस प्रशासनले अनुसन्धान गर्ने हो, कुन हिसाबले चाहिँ के अरे मृत्यु भएको छ मान्छेको, त्यसको आधिकारिक चाहिँ के अरे पुष्टि गर्ने, आधिकारिक चाहिँ भनाइ बाहिर ल्याउने पुलिस हो। अर्को पाटो भनेको चाहिँ के अरे पोस्टमार्टम हो, डक्टरले ल्याउने हो। अब यो विषयमा चाहिँ मैले यस्तै हो भन्न सक्दिनँ। तर मेरो कुरा के हो भने छानबिन अनुसन्धान गम्भीर हुनुपर्छ।
जस्तै धेरै धेरै आत्महत्याहरू अपत्यारिलो रूपमा घटेको पाएका छौँ हामीले है। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो घटनालाई? तपाईँले औल्याउँदा कसरी लिनु भएको छ तपाईँले?
घटनाको प्रकृति हेर्दाखेरि कस्तो लाग्यो?
यो विषय अब मैले यसै भयो भन्न सक्दिनँ, टेक्ने ठाउँ देख्दिनँ म।
यो शङ्का गर्ने ठाउँ छ।
एकछिन
टेक्ने ठाउँ देख्दिनँ म। अब ढोका चाहिँ खुल्ला भएको देखियो, तर कति बेला किन खुल्ला भयो त्यो म जान्दिनँ। त्यसकारण अनुसन्धान राम्रो हुनुपर्छ, त्यति हो, अरू केही छैन।
जस्तो तपाईँ यहाँको स्थानीय राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, समाजको अगुवा पनि हुनुहुन्छ, यो जुन सुधार केन्द्रको बारेमा विभिन्न समयमा यस्ता घटनाक्रमहरू दोहोरिरहेको र यस्ता विवादास्पद कुराहरू आइरहेको छ, नगरकै नमुना भनिएको एउटा यो सुधार केन्द्रमा यो खालको गतिविधि भइराख्दाखेरि तपाईँहरूको भूमिका के हुन्छ? भोलिको दिनमा यस्तो खालको घटना त फेरि पनि घट्न सक्छ।
हाम्रो दुईचोटि नै होइन, चारचोटि नै होइन, तिनचोटि भएको छ। एउटा एकछिन न भाइ, एकछिन न, मलाई प्रतिको क्वेसन नगर्नुहोस् न, हामीहरूले गराएको होइन, हामी त नहोस् भन्ने मान्छेहरू हो। एउटा चाहिँ के अरे तामाङ भाइ मऱ्यो अरे, मैले त देखेको नि होइन। त्यति बेला पनि एउटा चाहिँ के अरे छलफल बसिकन विभिन्न प्रक्रियाबाट त्यो समस्या समाधान भयो।
कति समय अगाडि होला त्यो?
करिबन 2 वर्ष।
यो होइन 3 वर्ष जति भयो होला। त्यो भाइको बच्चाको चाहिँ के अरे अलिकति पैसा राखेको थियो नि, त्यो बच्चा पढाउनु भनेर, त्यो मेरो जिम्मा थियो, मैले अस्ति जिम्मा लगाइदिएँ उसको आमालाई। अब अर्को चाहिँ घटना, पछिल्लो घटनाको बारेमा उति म धेरै जान्दिनँ, तर हाम्रो कुरा के हो भने संस्थाले चाहिँ के अरे अलिक गम्भीर ढङ्गले रेखदेख गरेर मेन टु मेन चाहिँ के अरे चेक गरेर संस्था चलाउनुपर्छ। के अरे लापरवाही ढङ्गले चलाउनु हुँदैन। यो डिप्रेसन जस्तो बिमारी हो यो मान्छे, यस्ता खालका मान्छेहरू आफै पनि चाहिँ के अरे उपद्रव गरेको हुनसक्छ। यो भित्र अनुसन्धान गर्दाखेरि उनीहरूले चाहिँ के अरे कारबाही गर्दै जाँदाखेरि गएको नै हुनसक्छ। अब यो चाहिँ के अरे ठ्याक्कै यसै हो भन्न सक्दिनँ म चाहिँ, यो चाहिँ अनुसन्धानले ल्याउने कुरा हो।
जस्तै मैले मेरो प्रश्न चाहिँ के हो भने नि, तपाईँ समाजको अगुवा पनि हुनुहुन्छ, यो एउटा नगरकै एउटा नमुना गृहका रूपमा लिइएको छ र होइन, यो गृहमा अब यस्तो खालको घटना घट्दै गर्दाखेरि यसलाई निष्पक्ष रूपमा छानबिन गरेर यहाँका गल्ती कमी कमजोरीलाई चाहिँ औँलाउनु पर्छ कि पर्दैन?
त्यो त अघि भनिसकेँ त मैले, सुरुमै मैले भनिसकेँ त, निष्पक्ष रूपले चाहिँ के अरे प्रहरी प्रशासनले चाहिँ के अरे छानबिन गर्नुपर्छ, सत्य तथ्य कुरा निकाल्नुपर्छ, अन्याय पर्नेले न्याय पाउनुपर्छ, एउटा पाटो।
के गर्ने त अब?
अर्को पाटो हस्पिटलबाट चाहिँ के अरे जुन पोस्टमार्टम हुन्छ त्यहाँबाट पनि चाहिँ के अरे धेरै कुराहरू निस्किन्छ, त्यहाँबाट पनि निष्पक्ष ढङ्गले आउनुपर्छ। त्यो अनुसार चाहिँ के आउँछ, प्रतिवेदन के आउँछ, अनुसन्धानको रिपोर्ट के आउँछ, त्यसको आधारमा कारवाही गर्नुपर्छ। र यो संस्थालाई अलि हामीले सुझाव पनि दिनुपर्छ राम्रो गरी। उनीहरू अलि जिम्मेवार ढङ्गले चल्नुपर्छ, गैर जिम्मेवार ढङ्गले होइन। उनीहरूले यहाँभित्र बसेका मान्छेहरूलाई मानवीय व्यवहार पनि गर्नुपर्छ। हामीहरूले भन्ने त त्यही त हो।
हुन्छ, धन्यवाद।
मान्ने बलात्कार गरेर कहाँ मारेर राखिदिए, अनि भरे आफै झर भने कोही छोरी मान्छे नाङ्गै झर्छ?
झर्दैन।
म नाङ्गै मर्न चाहन्छु, कहिले पनि मर्न चाहन्न नाङ्गै। मेरै बुढी चाहँदैन, म नाङ्गै सुसाइड गर्न चाहन्न।
जस्तो सर तपाईँहरूले उजुरीको लागि निवेदन दिन जानुभएको थियो,
अनि निवेदन दिन गएको अरे मेरो छोराहरू जानुभएको थियो होइन, निवेदन दिन पनि गाह्रो गाह्रो मान्नुभयो भन्ने कुरा आयो।
तर यहाँ इन्सपेक्टर सरले त हामी लिन तयार छौँ
अनि उहाँहरूलाई तयार छु भन्नुहुन्छ, तर यहाँको जुन मान्छे हो, मेन मान्छे को हो, यहाँको अध्यक्ष उपाध्यक्ष होइन, यसलाई लिएर त्यहाँ छानबिन गरौँ न त, अनि हाम्रो चाहिँ प्रतिनिधि बसौँ भन्दाखेरि उहाँहरू होइन पहिले बिपी क्याम्पै लैजाउँ न, बिपी क्याम्प, म पनि बिपी क्याम्पको कर्मचारी हो, प्रहरीले हेर्ने एउटा बेकरी युनिट छ, हाम्रो एसी डिपार्टमेन्ट हेर्ने, म एयरटेल कम्पनीको मान्छे हो, हामी फ्रिज पनि हेर्छौँ, म बनाउँदिनँ, मेरो भाइहरूले बनाउँछ, म ठुलो सेन्टर प्लान्ट चलाउँछु 120 टनवाला होइन, त्यता हेर्छौँ। अस्ति तपाईँको त्यही काण्डमा कता गडबड भयो, कसले के गरे, लास यताउता गरे, त्यहाँको पब्लिकले सबै सिसा फुटाइदियो बिपी क्याम्पको। त्यसरी गर्दा अहिले सिसा
जस्तो यो घटनालाई चाहिँ अब तपाईँहरूले परिवारले भनेको पहिले निवेदन लिनु पर्यो, त्यस पछाडि
हामीलाई उहाँ लगेर के कसो भनेर यो मान्छेलाई पक्रेर उहाँ लानु पऱ्यो, यहाँको मेन मान्छे को हो, छानबिनको लागि।
छानबिनको लागि।
ल हामी कारवाही गर्छौँ, के गर्छौँ, तपाईँहरू यसरी भयो अब के गर्ने, हामी लाज काटौँ भनेर हामीलाई सहमतिमा राख्नुपर्ने हो नि त। उहाँले त्यत्तिकै हामीलाई होइन गरौँ न, पहिले काटौँ, घोपा क्याम्प लाने गरौँ, बिस्तारै हामी गर्दै गर्छौँ। कि त उहाँले भन्नु पऱ्यो हामीलाई केन्द्रबाट मन्त्रीबाट दबाब आएको छ,
सुन्नु साथीहरू, जस्तो मैले भन्न के खोजेको भने हामी पीडित पक्ष हौँ होइन, हामीहरूले घटनाको प्रकृति एकछिन, घटनाको प्रकृति हेर्दाखेरि गम्भीर स्थिति देख्छौँ हामी।
एकछिन ल, यहाँ एकजना घोपामा छ अरे
त्यो चाहिँ एकदम त्यसलाई के भन्ने सुनियोजित ढङ्गले नै हो जस्तो लाग्छ हामीलाई।
त्यो कमजोरी छ मान्छेहरू, जे गर्दा नि हुन्छ भन्ने सोच हो क्या उनीहरू, त्यो मान्छे छैन साथीभाइ, कोही पनि छैन सोच हो।
न उभिने ठाउँ छ त्यहाँ, न टेक्ने ठाउँ छ। माथि गएर उसले कसरी त्यो ह्याङ्गिङ हुँदाखेरि कसरी डोरी बाँधो अनि कसरी गलामा लगायो, गलामा लाउँदाखेरि त झुनिँदाखेरि त उता दक्षिण फर्किनु पर्ने, उत्तर फर्केको छ। अनि हाम्रो इन्सपेक्टर साहबलाई के माग हो भने हामी कानुनी राज्य हो, यो कानुनी राज्यमा हामी कानुनको कुरालाई उपहास गर्दैनौँ। हामीले दिएको जुन निवेदन हो त्यो निवेदन तोक दर्ता किन गरिदिनुहुन्न उहाँले? हामीले के भनिरहेको छौँ भने हाम्रो निवेदन दिएर आए केटाका मान्छेहरूले निवेदन दिएर आएपछि त्यो निवेदनमा तोक लगाइदिनुहोस्। म मिडियाकर्मीहरूलाई के भन्दैछु भने तपाईँहरूले सोधिदिनुहोस् इन्सपेक्टर साहबलाई, तपाईँले किन तोक आदेश गर्न मान्नु भएन, कि यो यसमा के छ अन्तर्निहित कुरा भनेर।
यो मिडिया मात्र भन्दा पनि उहाँले मिडियासँग निवेदन लिन तयार छु भन्नुभएको छ, उहाँलाई बोलाउनुहोस् र तपाईँहरूको परिवारले बस्नुहोस्, त्यस पछाडि सबै कुरा स्पष्ट हुन्छ।
यति चाहिँ हामीले भन्यौँ अहिले पनि जस्तो सम्बन्धित केटाको
बोलाउनुहोस् न, इन्सपेक्टर सरलाई बोलाउनुहोस्, लिने कि नलिने
फेरि यहाँ यस्तो पनि छ सर, अब यहाँ जीवन बचाउन आउनुपर्ने ठाउँमा मर्छ भने यहाँ कसरी अब यहाँ जीवन बचाउनुहुन्छ?
हामीले बोलायौँ, हामीहरूको कुरा मानिराख्नु भएको
भने त आफूले गर्न सक्दा
बोर्डमा चाहिँ जीवन बचाउँ भनेर नाम लेखेको छ, तर यहाँ त मरौँ भन्ने बोर्ड बनाउनु पर्यो अब साँच्चै।
त्यो त गर्नु पर्यो नि त। फेरि आफूले सक्दाखेरि सक्छ, नसक्दाखेरि अर्को भएर कसले ल्याउने त, कसरी चाहिँ ल्याउने त त्यो आफूले त्यो कुरा चाहिँ।
कुटेको रहेछ नि के
त्यही त, त्यो कुरो चाहिँ बुझ्न पाए हुन्थ्यो।
त्यो पनि अब छानबिन हुनु पर्यो। त्यति सजिलो कहाँ रहेछ त्यति अर्को मान्छे हस्पिटलमा पठाएको छ अरे।
के गल्ती कारणले पठायो?
यसलाई अब यसलाई।